हेलो सबैजनालाई सेवारो नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट फाइन छु साथीहरू। अनि म आज फेरि बारीदेखि भिडियो स्टार्ट गर्दैछु। ल गाइज हेर्नुहोस्, यहाँ छ मेरो दाउराको भारी। यति थोर लगाएको किन नभन्नु होला, ला मोसो मोसो पनि लागेको छ। कहाँबाट लाग्यो यो मोसो? यो दाउरा यस्तो गह्रौँ छ कि यो बिचको यो दुइटा त यो दुइटा नै एउटा 5 केजी एउटा 5 केजी भन्दा धेरै छ होला। गह्रौँ न गह्रौँ छ यो दाउरा। यो 2-3 साल भयो यो चिर्नु नसकेर राखेको हो। अहिले चाहिँ अलिअलि मकिएछ, त्यही भएर चिर्नु लगाएको हिजो मैले। दाउरा हिजो चिर्ने मान्छेहरू थियो। अनि यता तल छ, यता यता। अनि यो चाहिँ अब पानी परेन अलिक भिजेर झन् गरौँ हुन्छ होला भनेर मैले पानी नपरिन यसलाई घर लान आँटेको। गर्मी यस्तो छ गाइस, हेर्नुहोस्। मेरो साथी पनि ल्याएको छु यहाँ पर, यहाँ पर दाजुहरूको कुकुर हो यो चाहिँ। अनि मेरो साथी आएको यो पछि पछि मलाई पछ्याउँदै। त गर्मी छ हौ, जाँदैछ बिल्लो उभ्यो। यसको नाम चाहिँ बिल्लो है गाइस, ऊ माथि उभ्यो। अनि अब ओसार्नु पर्नेछ। यस्तो गर्मीमा कसरी ओसार्छु मलाई थाहा छैन। अब दाउरै नबोकी अब जिउभरि यति बेला पसिना ल्याप्पै आइसकेको छ। अब यो दाउरा बोकेर जाँदा झन् के होला कसो होला थाहा छैन गाइस मलाई। गयो त्यो माथि। अब म यो दाउरा बोकेर लागेँ साथीहरू। ल गाइस, म चाहिँ भारी बोकेर अब उकालो लागेँ होइन। कस्तो गर्मी छ, यो गर्मी के भएर भएको, पानी पनि पर्दैन। वेदरको उयो हेर्दा चाहिँ पानी पर्ने नै देखाएको छ। 70-80%, 75, 60 त्यति देखाएपछि त अलिअलि त पर्नुपर्ने, एउटै छैन पानी पर्ने, छाँटकाँटै छैन। भन्दा पनि हिजो दिउँसो चाहिँ परिजाने जस्तो गर्दै थियो, आकाश यस्तो गडाङ गुडुङ गर्दै थियो। 3-4 चोटि त साह्रो नै करायो आकाश पनि, तर सिमसिम अलिअलि परी हिँड्दै थियो, गयो हराइगयो पानी त कहाँ गयो गयो। एकछिन गडाङ र गुडुङ गर्दै हल्ला चाहिँ गऱ्यो, हराइगयो त्यसपछि। अनि म चाहिँ अब लागेँ। यति दाउरा नै अनि 50 किलोको भारी जतिको छ अनि उकालोमा त मर्नु हुन्छ त घर पुर्याउँदा फेरि। यस्तो गर्मी छ, यस्तो गर्मी छ। बिल्लो कता गएछ मेरो साथी, यसले फेरि अरूलाई चाहिँ टोक्नु खोज्छ। दाउरा चिर्नु यहाँ हिजो दाजु र काका आउनुभएको थियो नि त, हेर्नै सक्दैन, त्यही भएर यता माथि अर्कै बाटो घुमेर जानुभयो। म चाहिँ दिनकै आउँछु नि त, घाँस काट्दा पनि यही बाटो हिँड्छु, अनि दाउरा यता बारीमा आएको आइ गर्नुपर्छ। त्यही भएर मलाई चाहिँ चिन्छ पत्याउँदैन यसले, लट्ठी नै देखाए पनि मलाई चाहिँ पत्याउँदैन क्या यसले। अलिअलि घाम चाहिँ छाया छाया लाग्दैछ, तर पनि यस्तो गर्मी छ। आमामा, हे राम राम। हावा पनि चल्दैछ तर छ यस्तो गर्मी। अघि चाहिँ पसिनै पसिना थियो, एकछिन बसेँ घरमा दाउरा पुर्याएर, त्यसपछि मैले अनि म फेरि लागेँ ढोको बोकेर। हेर्नुहोस्, यस्तो गर्मीमा एक्लै दाउरा बोक्नुको पीडा के थाहा अरूलाई, मलाई मात्रै थाहा छ। यस्तो गर्मी छ। यहाँदेखि उकालोमा यस्तो सुई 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 आयो होइन, अनि यहाँ उकालोमा पुगेपछि सुई हावा आउँछ। त्यो हावा सट्ट फेसमा पर्दा त वाह, यस्तो आनन्द हुन्छ, स्वर्गमा छु जस्तो हुन्छ गाइज। यस्तो गर्मी हप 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 भएको बेला यस्तो शीतल हावा पाउँदा त नि कस्तो हुन्छ तपाईँहरूलाई थाहा नै छ होइन। ट्याक्क बाहिर गर्मी हुन्छ नि, भित्र एसीमा टक्क छिर्दा कस्तो हुन्छ, सेम त्यस्तैवाला फिलिङ्स आउँछ साथीहरू। अनि म चाहिँ यहाँ फेरि जाँदैछु बाटोमा। त्यो उकालोमा भिडियो त बनाउनु पर्ने भन्दै थियो, तर मोबाइल गोजीमा हुन्छ होइन, अनि भारी बोकेर टुइँ टुइँ हिँडिराखेको बेला पसिना खलखल हुन्छ त, रिस उठ्छ साथीहरू। त्यही पनि म हेर्नुहोस् एक्लै ओसार्दैछु दाउरा पनि यहाँ, त्यही भएर। तर एकछिनमा आउँदा चाहिँ म देखाउँछु। मौसम यस्तै अँधेरो भए पनि गर्मी छ नि फेरि। हिजो पनि यस्तै मौसम थियो, गड्याङ र गुडुङ गर्दै थियो, पानी पर्छ होला भनेको यत्रो पर्छ पानी, सिमसिम पऱ्यो एकछिन टुक्क गइहाल्यो। मच्छर छ कि के हो हिँड्दा हिँड्दा हिँड्दै पनि मच्छरले टोक्छ, हेप्छ हौ मच्छरले पनि मलाई। छ्या। जाँदैछु म ओह्रालै ओह्रालो बाटोमा, डोको बोकेको छु यी। अनि अलिकति काट्नु पनि पर्ने छ कटुसको टुप्पो, तर अहिले नकाट्ने, त्यो भोलि पर्सितिर मात्र काट्छु। यता त्यो सुकेको फेरि पानी पऱ्यो भने गरौँ न गरौँ भइजान्छ, त्यही भएर त्यो सुकेको चाहिँ छिटो ओसारिसक्नु पऱ्यो भनेर एक्लै भए पनि म ओसार्दै गरेको। अब अरू ओसार्ने खेताला चाहिँ म शनिबार भन्छु गाइज, टक्क लाएर होइन, अनि डाङडुङ लाएर ओसारिहाल्ने क्या सबै, नत्र भने फेरि दिमाग खराब हो जाता है। त्यही भएर सबै ओसारिहाल्नु भनेको, नत्र फेरि राखेपछि ए राखेको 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 राखेकै हुन्छ। त्यही भएर बरु साफसुफ सबै ओसारिहाल्नु हो के। ल म चाहिँ अब फेरि बारीमा आइपुगेँ होइन। अनि कहाँ कहाँ दाउरा चिरेको छ भनेर म देखाउँछु तपाईँहरूलाई। दाउरा चाहिँ कता कता छ भनेर। पानी एक दुई थोपा पर्ने हो कि ट्याक्ल्याक टिक्लिक गर्नु थाल्यो। यहाँ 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 भयो यो होइन। अनि यता तल पनि छ। यता तल चाहिँ मैले अस्ति टुप्पोहरू चाहिँ काटेको थिएँ, अनि चिर्नु पर्नेहरू चाहिँ चिरेको हो है गाइज। यो टुप्पोहरू चाहिँ अस्ति नै मैले काटेको थिएँ। हिजो चाहिँ एउटा कि दुईवटा त्यो मसिनो थियो त्यो काटेँ, यो चिरेको चाहिँ हिजो हो। आज कति गते हो I don't know, 12 गते बिर्साएँ मैले सबै, मलाई केही थाहा हुँदैन साथीहरू होइन। अनि म लिने आएको दाउरा चाहिँ यहाँ हो कि, किनभने यो दाउरा सुकेको छ, चिसो चिसो होइन, सुकेको छ। अनि यो पानी पऱ्यो भने सबै भिजी जान्छ, त्यही भएर यो लानुलाई हो। अनि यहाँ पर पनि छ, यहाँ उहाँ अलिकति छ, यहाँ थोरै देख्दै हुनुहुन्छ होइन, त्यहाँदेखि ऊ यहाँ पर पनि छ। अनि त्यो खोल्सादेखि पल्लोपट्टि अस्ति मैले अगाडिको भिडियोमा देखाएँ नि, काटेँ नि, हो त्यहीँनिर हो है। अब यहाँ भारी ल्याउनु पनि अप्ठ्यारो छ, के भारी ल्याउनु भारी, झिँगाहरू यस्तो आउँछ नि, रिस उठ्ने गरी। ऊ त्यो मरेको यहाँ लडी झरेको थियो, अनि त्यही चिर्नु लगाएको हो के। अब यो बोकेर जाने हो घर। लु टक्क भारी पनि लगाइसकेँ मैले। अब यो चिसो चिसो छ, गरौँ छ, त्यही भएर अब यो नचिरी थियो, नचिरी पनि यहाँ अलिअलि पानी पसेर गरौँ भइसकेको छ। अब यो भन्दा झन् पानीले कुट्यो भने झन् गरौँ हुन्छ। यो मच्छर हेर्नु नि, मच्छर, आमा पसिना कत्रो कत्रो मच्छरले पनि टोक्छ टोक्छ। यसलाई म मार्छु कि अब। अघि पनि खलास भा ल भेटिस, साह्रै मुख दुख्ने हो, यत्रो यत्रो छ हौ मच्छरहरू पनि। अब म भारी बोकेर जान्छु, अनि माथि उकालोमा जाँदै भिडियो पनि बनाउँछु ल गाइज। यहाँ माथि आइपुगिसकेँ म, यस्तो असिन पसिन हुँदै आउँदैछु कि गाइज, कुरै नगर्नुहोस्। अब एक भारी मात्रै ल्याउँछु, त्यसपछि पानीमा जानुपर्ने छ। पसिना त कुरै नगरौँ। यही दिउँसोभरि यसरी पसिना जिउमै सुक्छ, त्यही भएर होला मेरो नाक राति ट्याप्प बन्द हुन्छ। नाकको पनि प्रब्लम छ नि त मलाई, त्यही भएर। दिउँसो चाहिँ गर्मीले स्याप्पै खोल्छ, राति चाहिँ नि ड्याम्मै बन्द हुन्छ। अब यहाँ आइपुगेपछि चाहिँ सुरुरुरुरु हावा आउँछ कि सट्टा। अनि यहाँ आएपछि त एक सास मर्छ पनि। उफ, दामी हावा आउँछ। एकछिन यहीँ उभिरहेको छु म अनि हावा खानु। हावा दामी आउँछ कि, वाह। फेरि हिँड्छु अनि रोडमा आइपुगेँ। लु हेर्नुहोस्, यो मैले ल्याएको दाउरा दुई भरि छ यहाँ दाउरा। फेरि हेर्दा मात्रै थोरै हो नि, गरम छ। अलिक सुकेको यिनीहरू यो मकिन्छ, अब चिरेपछि पानी पस्छ नि, यिनीहरू चाहिँ ल्याइहालेको के। यस्तो मच्छरले टोक्छ कि एकछिन उभ्नु हुँदैन हौ। अब त्यहाँ दाजुलाई जाँड छानेर लगिदिनु पर्ने छ। लस्टै आम्मा, मौसम त यस्तो मात्रै छ है फेरि, गर्मी चाहिँ के के साह्रो साह्रो। यस्तो गर्मीको बेला एक्लै दाउरा ओसार्नुको पीडा मलाई सोध्नुहोस्, मलाई। खेताला भनेर ओसार्नु पर्ने, अब शनिबार चाहिँ सबैलाई भनेर ओसार्न लाउनु पर्यो, अरूलाई त त्यस्तै हो। गर्मी आराम गरेको एकछिन पसिना सुकोस् भनेर। अब म फेरि लागेँ है गाइज, यहाँनिर तल दाजुलाई जाँड लगिदिनु पर्ने छ। यहाँ छाने मैले, यहाँ छाने। अब यो त धुनुपर्ने होस्, अब ढिलो हुन्छ। यो चाहिँ म यहाँ राखी छोड्नु पर्यो, मम्मीले मार्नुहुन्छ ल। होस्, यत्तिकै हुन्छ। यो चाहिँ पखालिराख्नु पर्यो। ओइ ओइ ओइ, ए हुन्छ है यो पनि यस होइन। अनि यहाँ अलिकति उब्रेको छ, तर यो त धेरै हुन्छ होला यार। यो त डोकोमा लानुपर्ने छ। यो त अलिक धेरै हुन्छ जस्तो छ साथीहरू। कस्तो छ चाख्नु? पातलो पो भयो क्या हौ। पातलो भयो जस्तो छ होइन, तर त्यहाँ अर्को बाक्लो थियो, अलिक बोतल भरिएन अनि। भयो, खाँदिनँ। अहिले भारी बोक्नु पनि मातेर लग्यो भने फेरि दिमाग खराब हो जाता है। त्यही भएर फेरि चाबी लाउनुपर्छ। अनि म अब गएको जाँड लगेर दुई घुड्की त बजाइदिएँ मैले पनि। दाउरा बोक्दिनँ होला अब दुई घुड्की खाएर त होइन। लिम्बू जुस है त्यो चाहिँ, लिम्बू होइन, आजकल जसले पनि खान्छ। छेत्री बाहुनलाई झन् पुग्दैन, झन् धेरै खान्छ। ल, अब लागेँ म डोको बोकेर।
दाउरा चाहिँ यो पनि सुकेकै छ, तर गह्रौँ रहेछ साथीहरू। यहाँनिर अलिक ओस छ नि त, त्यही भएर। अनि यहाँ अलिअलि देखिन्छ, यहाँनिर छ दाउरा। अनि अब यस्तै हो गाइस, गर्मी भन्नु कुरै नगरौँ। यो निधारमै मच्छरले टोकिदियो, दाउरा भारी लाउँदा लाउँदै टोकिदियो मच्छरले भारी पनि। यस्तै त छ अनि मच्छर, के गर्नु। अनि यहाँ छ है, भारी लगाइसकेँ मैले। अब यहाँनिर एक भारीमा अलिक धेरै छ यो काँचोहरू यिनीहरू। यो सुकेकोहरू पनि गरम छ क्या, यहाँ पानी चढेको छ, त्यही भएर यो लगभग 3 केजीभन्दा धेरै छ होला। अनि बोक्नु सक्ने नै यति नै हो। ए, लगाइसकेँ भारी, अब म बोकेर जाने घर गाइज। अहिले चाहिँ 6 बज्नु आँट्यो गाइज, हेर्नु घाम जाँदैछ। अनि म चाहिँ जाँदैछु दाउरा लिएर आएर पानीमा। अनि म अब यो भिडियो यहीँ इन्ड गर्ने होइन। अनि यस्तै थियो आजको मेरो दिनभरि, दिनभरि भन्दा पनि 2 साढे लगभग भइसक्नु आँटेको थियो, किनभने मैले बाख्रा कुँडोहरू दिँदा यताउता गर्दा त्यति बेलादेखि ल्याएँ 3 भारी दाउरा मैले। आया आँखाको पनि त घोच्दिएन त हौ मकैको पातले। अनि गर्मी त्यस्तै हो, कुरै नगर्नु होइन। अनि अब यो भिडियो म यहाँ इन्ड गर्ने। सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। योभन्दा अझै धेरै माया गरिदिनु होला भन्दै बाई बाई।